हेलो, नमस्ते, टसी दैलेख सम्पूर्णलाई। आज हामी 10 मिनेटको शान्ति ध्यान अभ्यास गर्न जाँदैछौँ। को को रेडी हुनुहुन्छ? कहिले गर्नुभएको छ ध्यान? यो भन्दै गर्दा सुरुमा चाहिँ मोबाइल छेउमा राख्नुहोस् र आफूले सुन्नेसम्मको भल्युम बढाउनुहोस्। ध्यान गर्नाले के के फाइदा हुन्छ थाहा छ? छैन भने म अन्तिममा भन्ने छु। सुरुमा चाहिँ हामी ध्यानतिरै लागौँ। सुरुमा तपाई आरामदायी ठाउँमा बस्नुहोस्। नसके जस्तो पोजिसनमा हुनुहुन्छ त्यस्तैमा बस्नुहोस्। बस्दा होस् या सुत्दा होस्, सक्यो भने अझ ढाड, हाम्रो मेरुदण्ड सिधा राख्नुहोस्, तर शरीर भने नकसाउनुहोस्, रिल्याक्स राख्नुहोस्, रिल्याक्समा छोडिदिनुहोस् र बिस्तारै आँखा बन्द गर्नुहोस्। सके हल्का मुस्कान दिएर बस्नुहोस्। अब केही समयका लागि बाहिरी संसारबाट ध्यान हटाएर आफ्नो मन र शरीरतर्फ फर्कौँ, किनकि भविष्यको शरीरमा पनि हामी जान सक्दैनौँ, भूतकालको शरीरमा पनि हामी जान सक्दैनौँ। सो वर्तमान प्रेजेन्ट जुन अहिले हामीले महसुस गरिरहेको छ त्यसमा त हामी आउन सक्छौँ नि। सो त्यसैले भविष्यको कुरा, भूतकालको कुरालाई छोडेर हामी वर्तमानमा आउँ। अब भने बिस्तारै गहिरो सास लिनुहोस् र बिस्तारै छोड्नुहोस्। अब आफ्नो शरीरलाई महसुस गर्नुहोस्। सुरुमा अनुहार रिल्याक्स गर्नुहोस्, काँध हल्का छोड्नुहोस्, हातहरू आराममा राख्नुहोस् र पुरै शरीरलाई शान्त हलुका हुन दिनुहोस्। तपाई अहिले सुरक्षित हुनुहुन्छ। यो क्षण केवल तपाईकै लागि हो। अब आफ्नो सासमा ध्यान दिनुहोस्। सास भित्र जाँदैछ, मलाई थाहा छ सास भित्र जाँदैछ। सास बाहिर आउँदैछ, मलाई थाहा छ सास बाहिर आउँदैछ। केवल अब्जर्भ गर्नुहोस्, नसोच्नुहोस्, महसुस गर्नुहोस् र सासलाई परिवर्तन गर्ने प्रयास नगर्नुहोस्। प्राकृतिक रूपमा सास चल्न दिनुहोस्। भित्र, बाहिर। यदि मन अन्य विचारतर्फ जान्छ भने मायालु रूपमा फेरि सासमै फर्किनुहोस्। अब आउने विचारहरूलाई अब्जर्भ गर्नुहोस्। सायद कुनै सम्झना आउला, कुनै योजना आउला, कुनै डर, चिन्ता, उनीहरूलाई रोक्न प्रयास नगर्नुहोस्। आकाशमा बादल बगे जस्तै विचारहरू आउँछन्, जान्छन्।
केवल हेर्नुहोस्, केवल जान्नुहोस्, यो पनि बित्छ। अब बिस्तारै शरीरभित्रका संवेदनाहरू महसुस गर्नुहोस्, फिलिङ्स। टाउको, अनुहार, घाँटी, कान, छाती, हात, पेट, खुट्टा। कहीँ हल्का दुखाइ छ कि या तातोपन या चिसोपन या न्यानोपन या ठिकठाक। केवल अब्जर्भ गर्नुहोस्, don't think. महसुस गर्नुहोस्, न राम्रो न नराम्रो, सबै परिवर्तन भइरहेका छन्। अब आफ्नो हृदयमा शान्ति महसुस गर्नुहोस्। तपाईँ पुग्नुपर्ने ठाउँमा पुगिसक्नुभयो, पाउनुपर्ने चिज पाइसक्नुभयो र अब मनलाई बिस्तारै नरम बनाउनुहोस् र मनमा नै भन्नुहोस्, म शान्त रहूँ, म स्वस्थ रहूँ, म सुखी रहूँ र सबै प्राणी सुखी हुन्। अब फेरि आफ्नो सासमा ध्यान ल्याउनुहोस्। बिस्तारै गहिरो सास लिनुहोस् र बिस्तारै छोड्नुहोस्। आफ्नो शरीर महसुस गर्नुहोस्, आपसको वातावरण महसुस गर्नुहोस्। अब तयार भएपछि बिस्तारै आँखा खोल्नुहोस्। कङ्ग्रेचुलेसन! आज तपाईँले दैनिकी जीवनभन्दा विशेष दिन बनाउनु भएको छ। ध्यान भनेको त्यो होइन जो आँखा चिम्लेर केही नसोच्नु, आएको विचारलाई पनि रोक्नु, त्यो ध्यान होइन। ध्यान त्यो हो जुन चाहिँ मनमा आएको तरङ्ग, चञ्चलतालाई रियाक्सन, प्रतिक्रिया नदिकन त्यसलाई हेर्नु हो, महसुस गर्नु हो। केले भन्दा स्मृति र सचेतना, ढेम्बा सेसिन, माइन्डफुलनेस र अवेरनेस हुनु हो। अब जाँदा जाँदै ध्यानको केही फाइदा भन्न चाहन्छु। तनाव र चिन्ता घटाउँछ, धैर्यता बढाउँछ, सम्बन्ध राम्रो बनाउन मद्दत गर्छ, वर्तमान क्षणमा सचेत रहन सिकाउँछ, जीवनलाई शान्त र सन्तुलित बनाउँछ र अन्तिममा ध्यानले बाहिरी संसार होइन, आफ्नो भित्री संसार परिवर्तन गर्छ। सो यहाँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते, टासी देलेक।